सम्पूर्णमा नमस्कार, सम्पूर्णमा प्यारो प्यारो मान्छेहरूलाई नमस्कार भन्न चाहे। हामी चाहिँ यतिखेर भारतको मध्य प्रदेश जबलपुरमा रहेको जुन भेडाघाट नजिकै रहेको यो धुवाँ आउने जुन नदी रहेको छ, जसलाई धुवाकेदार नदी पनि भन्छन्, यो जबलपुर यो भारतमा रहेको यहाँ अचम्म यो बाफहरू जुन धुवाँहरू हेर्नुहोस् न आइरहेको दृश्य। यो चाहिँ हेर्न हामी नेपालबाट चाहिँ अब त्यहाँ गएको बेलामा घुमघामको लागि हेर्दै थियौँ। यो चाहिँ म भएँ होइन, म चाहिँ यताउता हेर्दा थिएँ है, अचम्म मानिरहेको थिएँ। हामी साँझको समय थियो, साँझको समयमा गएका थियौँ। त्यहाँ लाइट झिलिमिली बनाएको रहेछ। भारतमा सामान्य पर्यटकीय स्थललाई त कति राम्रो बनाउँछ भनेपछि अब यो चाहिँ प्राकृतिक रूपमा यसरी जुन नर्मदा नदी यसरी बग्दै यसरी धुवाँ उडिरहेको दृश्य अब जो कोहीले पनि रुचाउने, मन पराउने, फोटो भिडियो खिच्ने। मसँग अब ड्याडी मम्मी साथमै हुनुहुन्थ्यो। ड्याडी मम्मीले पनि फोटो भिडियो खिच्नुभयो, रमाइरहनु भएको थियो र साथै मम्मी र म यहाँ उभिरहेको तपाईँ देख्न सक्नुहुन्छ। त्यति मात्र नभएर यो अब धुवाकेदार जुन यो छ यो ठाउँ भारतले सक्दो विकासका निमित्त प्रयास गरिरहेको छ र पर्यटकहरू पनि थुप्रो आइरहेका छन्। हामी नेपालबाट गएका थियौँ।